अब यो पनि लगभग नेपालकै पुरै नमुनै हुनेछ। यो पनि मान्छेले बिलिभ नगर्ने के, विश्वास नगर्ने के, यो हातैले बनायो, यो तपाईँले बनाएको हो भनेर। जस्तै अब चाहिँ एकदमै म छिटो अगाडि बढ्ने छु। अब चाहिँ रोक्ने छैन आफूले आफूलाई। एकदमै दुईवटा बाबाआमा भयो भने चाहिँ छोराको त्यति केयर हुँदैन भन्छ नि त, त्यस्तै भयो कि यसले गर्छु भन्छ उसले गर्छु भने दुईजनाले अनि छोडिदियो, त्यही भयो। टिचरको अलि नाम बढी आउँछ कि विद्यार्थीको भन्दा नि, उसले पढाएर चाहिँ यसरी भयो होइन। त्यो चाहिँ कसैले थाहै पाउनु छैन कि मेरो दुइटा पुरै ढोका बन्द हुनेछ। अब यो
सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा थिच्नुहोस्।
नमस्कार,
के गर्दै हुनुहुन्छ अहिले? हामी आयौँ, के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले अब अलिअलि त्यही काम गरिरहेको छु।
काम गर्दै हुनुहुन्छ। विगतको समयमा नै धेरै त्यस्ता सामग्रीहरू निर्माण गरेर होइन, जस नेपाललाई नै चकित बनाउनु भएको थियो, संसारलाई चकित बनाउनु भएको थियो।
हजुर, अब यो पनि लगभग नेपालकै पुरै नमुनै हुनेछ। यो पनि मान्छेले चाहिँ अब यस्तो हिसाबले बनाउँदैछु कि मान्छेले बिलिभ नगर्ने के, विश्वास नगर्ने कि यो हातैले बनायो, यो तपाईँले बनाएको हो भनेर के।
के हो खासमा यसको
यो चाहिँ अब कम्पनीले बनाएको र मैले बनाएको केही त्यसमा डिफ्रेन्ट नहुने कि, त्यसरी बनाउँदैछु कि। त्यही भएर एकदमै ध्यान दिएर काम गरिरहेको छु। त्यस कारण एकदम दिन टाइम खाइरहेको छ यिनीहरूले।
नाम चाहिँ के हो खासमा यसको?
नाम मैले दिएको छैन, नाम दिनेवाला छु।
कहिलेसम्म चाहिँ तपाईँले बनाउनुहुन्छ, सघाउनुहुन्छ?
लगभग 3 महिना जति लाग्छ। किनभने अब यस्तो के, अब म आफूसँग लेथ मेसिन छैन, अनि लेथ मेसिन नभएपछि अनि यहाँबाट नाराघाट गयो, टाढी गयो, अब कोही ठाउँमा भ्याउँदैन काम, अनि अब खोजेर हिँड्नुपर्ने हुन्छ, मेरो यो काम गरिदिनु न भनेर उनीहरूको आफ्नै पर्सनल काम भ्याइरहेको हुँदैन। अनि अब यो पनि अस्ति मैले लगभग 3 दिन लागि मैले लगभग बनाउनलाई काम चाहिँ त्यहाँ प्याक भएर के, आफ्नो लेथ मेसिन भयो भने आफैले हिँडेर त्यो 2-4 घन्टामा हुने कामलाई अब 3 दिन लाग्यो मैले, त्यस्तो हुन्छ अब।
जस्तो कि तपाईँले प्यारामोटर निर्माण गर्नुभयो, फेरि त्यसको तत्कालै केही दिनमै केही हप्तामै भनौँ तपाईँले चाहिँ एयरपोर्ट निर्माण गर्नुभयो होइन, त्यस्तै गरी तपाईँले चाहिँ अर्को गाडी निर्माण गर्नुभयो।
हजुर,
बिचमा फेरि अलिकति हराजस्तो मानिराख्नु भएको छ नि आम दर्शकहरू, आम तपाईँलाई धेरै माया गर्नुहुने तपाईँका शुभचिन्तकहरूले,
म यस्तो भएँ, म एउटा त्यस्तै हुँदो रहेछ। अब बेला आउँदा चाहिँ के धेरै अलिकति हावा परेर नि हिँड्ने, अनि त्यसपछि कसैको भरमा पनि पऱ्यो क्या, त्यस कारणले भयो। अब त्यो कसैको भरमा चाहिँ पर्नु हुने हो। अब भयो। अब अहिले चाहिँ डाक्टर रामेश्वर अधिकारीजी हुनुहुन्छ, काठमाडौँको विश्वविद्यालयको हुनुहुन्छ उहाँ चाहिँ। अब अनि जुन पोखरामा चाहिँ मेन मान्छे हुनुहुन्छ नि नातासा श्रेष्ठ भन्ने, उहाँ चाहिँ बाहिरको हुनुहुन्छ। र उहाँको चाहिँ जुन त्यो प्याराग्लाइडिङहरूको छ नि जुन कम्पनी, उहाँले चाहिँ मलाई एउटा इन्जिन दिन्छु भन्नुभएको छ। अनि जुन काम गर्नको लागि अब चाहिँ मेरो यो सँगसँगै त्यो पनि लगभग दुइटा मेरो सँगसँगै अगाडि बढ्छ। अब मेरो चाहिँ
जस्तो कि एउटा नमुना नै रहनेछ होइन।
यो पुरै नमुनै यो चाहिँ छैन।
तपाईँले नामाकरण गर्नुभएको छैन, यसको लागि त लागत पनि राम्रै लाग्छ, ठुलै लाग्छ नि, यो कसरी जुटाइराख्नु भएको छ?
यो चाहिँ डाक्टर रामेश्वर अधिकारी अङ्कल हुनुहुन्छ, उहाँले नै जुटाइदिएर रहनु भएको छ। अब यो पनि उहाँकै लागि हो गिफ्ट, जस्तै अब उहाँले खर्च गरेर मैले चाहिँ बनाइदिने क्या।
उहाँले प्रतिबद्धता जनाउनु भएको छ हामी खर्च गर्छौँ भनेर।
हजुर हजुर
जस्तो कि अब स्थानीय क्षेत्रबाट पनि धेरै खोजेको विषय होइन, सरोज परिजा युवा वैज्ञानिक हो भनेर विभिन्न संस्थाबाट पनि सम्मानित भइसक्नु भएको छ होइन।
हजुर।
अहिले चाहिँ पछिल्लो समयमा के छ, जस्तो कि स्थानीय पहलहरू के कस्तो छ?
अब अहिले चाहिँ कस्तो नि, अहिले चाहिँ बिचमा म आफै पनि हराएँ, त्यस कारणले अब मान्छेले अलि गर्न पनि छोड्यो। अब चाहिँ जस्तै अब चाहिँ एकदमै म छिटो अगाडि बढ्ने छु। अब चाहिँ रोक्ने छैन आफूले आफूलाई, एकदमै काम गर्ने छु ध्यान दिएर। अब सबै सामानहरू जुटाइरहेको छु। अब यो सँगसँगै अर्को एयर जुन हाम्रो चाहिँ एयर एम्बुलेन्स प्रोसेस थियो नि, त्यो पनि सँगसँगै अगाडि बढ्छ कि। अब त्यो चाहिँ दुइटा सँगसँगै।
जस्तो कि युएसए जाने कुरा थियो नि,
युएसए जाने कुरो होइन, जाने नै भनेको हो। अब तिहार पछाडि भनेको थियो। अब कस्तो अलिकति त्यसमा अलि विवादको कुरो यस्तै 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 आयो क्या। अब बाहिर गएपछि अनि अङ्कलहरूले नै गराउनु थाल्यो, सांसद अङ्कलहरू, गोविन्द अङ्कलले पनि अब हामीले सरकारबाट यसरी पहल गर्दैछ किन जानु लाग्यो यसरी भन्यो। त्यही पनि हेर्नु के हुन्छ अब।
अब तपाईँ जस्तो मान्छे त धेरै व्यक्तिहरू जस्तो कि महावीर पुन पनि तपाईँसँग प्रत्यक्ष रूपमा भेटिराख्नु भएको छ होइन, विभिन्न सांसदहरू जस विज्ञानकै क्षेत्रमा नाम चलेका व्यक्तिहरू तपाईँसँग प्रत्यक्ष रूपमा कोअर्डिनेसन हुनुहुन्छ होइन, उहाँहरूले पनि भनिराख्नु भएको छ होइन, हामीसँग हिँड्नुहोस्, हामी त्यही किसिमको इन्भाइरोमेन्ट दिलाउँछौँ भन्ने कुरा गर्नुभएको छ।
हजुर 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 हजुर।
किन चाहिँ जानु भएन तपाईँ, फेरि किन नै स्थानीय क्षेत्रमा बसेर चाहिँ यो काम गर्दै हुनुहुन्छ?
यस्तो हो कि अब कसैको अन्डर मुनि बसेर चाहिँ आएर काम गऱ्यो भने काम गऱ्यो भने आफ्नो नाम हराउँछ होइन। अब धनै कमाउने गर्ने भए त यस्तो कामै गर्ने थिएन, अब आफू केही नाम कमाउने केही नाम राख्ने भनेर हिँडेको। त्यस कारणले त्यही हो। अब मिलेर भन्दा नि अब यस्तो अब के हो नि, टिचरको अलि नाम बढी आउँछ कि विद्यार्थीको भन्दा नि, उसले पढाएर चाहिँ यसरी भयो होइन। अब
तपाईँ टिचर बन्ने त्यो प्रयत्न गरिराख्नु भएको छ होइन?
हजुर, त्योभन्दा पनि आफूले आफूलाई नै चाहिँ आफूले आफूलाई नै अगाडि बढाउनु लाग्यो कि, अरू कसैले होइन कि आफूले आफूले नै। अब भन्छ मान्छेले यताउति पढ्नु यताउति भन्छ नि, अब जस्तै पढेर गरेको त धेरै नै राम्रो हो, तर मैले पढेर नगरे भएर चाहिँ यति खास नाम कमाएको हो। यदि पढेर गरेको भए चाहिँ कसैले के भन्थ्यो नि, धेरै पढेको यति पढेर चाहिँ यति पढेपछि त जसले पनि गरिहाल्छ नि, यस्तो हुन्छ कि कुरोहरू।
पढेर गर्नेहरू त धेरै नै छन् भन्न खोज्नु।
त्यही भएर अब त्यस्तै हो।
जस्तो अब यहाँ तपाईँले चाहिँ यो एउटा साधन बनाउँदै हुनुहुन्छ होइन, यसको नामाकरण पछि गर्छु भन्नुभएको छ। हामीलाई तपाईँले चाहिँ त्यो किसिमले चाहिँ हामीलाई देखाउनु पनि भयो होइन, नमुना देखाउनु भयो।
हजुर
त्यो नमुना हामीले यतिखेर स्क्रिनमा पनि देखाइराखेका छौँ। त्यो बनाउनको लागि त यहाँ धेरै मेटेरियल्सहरू चाहिन्छ होइन, त्यो कसरी आफै निर्माण गर्नुभएको छ कि पुराना साधनहरूको मेटेरियल्सहरूलाई तपाईँले हालिराख्नु भएको छ कि के हो?
होइन, यसो बडी पुरै फुल बडी भएपछि चाहिँ त्यसलाई हामीले नेपालमा अब कार्बन फाइबर त पाइँदैन, फाइबर बडी हो, फाइबर बडी पुरै फाइबर बडी दिएर त्यसलाई चाहिँ पोटिङहरूले चाहिँ क्लिन गराएर होइन, त्यसलाई चाहिँ पुरै मोडल के एकदम मोडल हिसाबले नै एकदमै रङहरू नै हुन्छ नि, रङहरू गरेर प्लास्टिक कोटहरू हानेर एकदम फिल्मसिङ के छुँदाखेरि पनि दाग लाग्ने कि त्यसै टु सिट हो।
कतिजना बस्न मिल्छ त्यसमा?
त्यो चाहिँ सोकिङ प्यासनको लागि हो कि त्यो चाहिँ।
ए, तपाईँ एकजना अनिवार्य बस्नु पऱ्यो होइन?
म भन्दा नि अब यो मैले कसैलाई
सामान्य ड्राइभिङ गर्ने मान्छेले चलाउन सक्छ।
मजाले इजीले अलिकति दुई चार कुरा सिकाउनुपर्छ, गियरको अलिकति फरक पर्छ। अनि
अब तपाईँले जस्तो कि तपाईँले बनाउनु भएको कुराहरू त ट्राफिक नियममा कतिपय पुगेका पनि हुँदैनन् होइन, त्यसलाई अनुमति पाइएन तपाईँले त्यो?
ट्राफिक नियममा पुरै पुरै पुऱ्याउने पाराले नै हो सबै के गाडीमा जति पनि हुन्छ नि, सिर्फ हाम्रो 3 पाङ्रा हुन्छ, उनीहरूको गाडीको 4 पाङ्रा हुन्छ, सबै डिट्टु एउटै के डिट्टु। जति पनि ब्रेक बत्तीहरू, ब्रेक लाइटहरू हुन्छ नि, ब्रेक लाइटहरू, साइड लाइटहरू, इन्डिकेटर, अब यस्तै इमर्जेन्सीहरू, हेडलाइट डिम, अब लुकिङ ग्लास हुन्छ नि, यदि यिनीहरू सबै के सबै सबै हुन्छ हाम्रोमा।
जस्तो कि युवा वैज्ञानिक सरोजलाई संरक्षण गर्नका लागि स्थानीय तहबाट पनि एउटा समिति निर्माण भएको थियो नि, अहिले त्यो समितिले के गर्दैछ?
त्यो अब यस्तो हो कि अब दुईवटा बाबाआमा भयो भने चाहिँ छोराको त्यति केयर हुँदैन भन्छ नि त, त्यस्तै भयो कि यसले गर्छु भन्छ उसले गर्छु भने दुईजनाले नै अनि छोडिदियो, त्यही भयो।
ए, भनेपछि अहिले पछिल्लो समयमा उहाँहरूबाट हुने पहलहरू केही छैन।
छैन अब उनीहरू छैन। पछिल्लो समय त्यतिखेर विवाद पऱ्यो, त्यतिखेर झगडा पऱ्यो, उनीहरू नि आफू आफू विवाद आयो। त्यसपछि अनि
के छ त्यो कोषमा केही रकमहरू आएको छ कि
मलाई थाहा छैन त्यस्तो केही पनि, केही थाहा छैन
केही थाहा छैन तपाईँलाई? अहिलेसम्म तपाईँले है यो युवा विज्ञानकै क्षेत्रबाट तपाईँले जति निर्माण गर्नुभयो, तपाईँलाई प्रोत्साहन स्वरूप विभिन्न सङ्घ संस्थाबाट प्रत्यक्ष रूपमा कुनै व्यक्तिबाट होइन आएको कोष चाहिँ कति भएछ तपाईँले हिसाब गर्नुभएको छ?
भन्नाले बुझिनँ।
जस्तो कि रकम तपाईँले अहिलेसम्म जुटाउनु भएको हो कि तपाईँलाई आएको सहयोग भयो, तपाईँलाई प्रोत्साहन स्वरूप चाहिँ दिएको कुनै सङ्घ संस्थाले दिएको उपहार स्वरूप भयो, पुरस्कारको रूपमा भयो, नगद चाहिँ कति भएछ अहिले तपाईँ अहिलेसम्म पाउनु भएको तपाईँले?
अब इमान सिंह लामाज्यू हाम्रो हुनुहुन्छ एम नगरपालिकाको, उहाँले हजुर उहाँले दिनुभयो 80,000 रुपियाँ।
हजुर, उपप्रमुख। हजुर
कतार दुवा सङ्घबाट दिनुभयो 81,000।
हजुर।
अनि त्यसपछि जुन यो युवा के भन्छ नि, यो जस्तै अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा चाहिँ उहाँले दिनुभयो 1 लाख रुपियाँ। अब यस्तै यति नै हो।
लगभग 4-5 लाख रुपियाँको हाराहारीमा आएको छ,
आएन त्यति आएन, आउँथ्यो होला, विवाद भयो कि उनीहरूको अब जस्तै।
त्यति आएको छ। जस्तो कि तपाईँले त 4-5 लाख रुपियाँ पनि आएको छैन तपाईँको खातामा, त्यति सङ्कलन पनि भएको छैन भन्नुभएको छ। त्योभन्दा धेरै ठुलो रकमको तपाईँले निर्माण गरिसक्नु भएको छ होइन, जो देखाइ पनि सक्नु भएको छ।
हजुर हजुर,
अब त्यो सबै घर परिवारबाटै अहिले एडजस्ट भइरहेछ।
मेरो अब पहिला चाहिँ घर परिवारबाट एडजस्ट थियो, अहिले चाहिँ अब मैले बाहिरबाटै जुटाइरहेको छु।
बाहिर भन्नाले कस्तो?
डाक्टर रामेश्वर अधिकारी उहाँ हुनुहुन्छ, हजुर उहाँले नै अब मैले नाम कमाउनु पऱ्यो होइन, नाम कमाएर अलिक उस गर्नु पऱ्यो।
ए, सहयोगी मनहरूबाट तपाईँले
यो चाहिँ यो पुरै मैले यो चाहिँ बनाएरै उहाँलाई चाहिँ दिनेछु। अनि अब त्यतिखेर अब अरूले चाह्यो भने अरूले नै हुन्छ नि अब अर्डर दिनु सक्नुहुन्छ।
जस्तो कि एकताका त सेलिब्रिटी जस्तै हुनुभएको थियो होइन, अहिले पनि सामाजिक सञ्जालमा खोजियो भने सरोज पर्जालाई धेरैले भेटाउनुहुन्छ। अहिले पनि एक किसिमले क्रेज बढिरहेछ होइन, के छ अझै त्यही रफ्तारमा अगाडि बढ्दै हुनुहुन्छ कि
हजुर अब त्योभन्दा अब म चाहिँ ठ्याक्कै त्यसो डबल अवतारमै अब बन्नेवाला छ अब एकदमै के यति यति छिटो कि होइन, यति छिटो कि त्योभन्दा पनि ठ्याक्कै डबल के बिचमा हराएँ, बिचमा हराएपछि अब चाहिँ मेरो लगभग अब सायद मेरो यो अन्तिम भिडियो है।
त्यही अनुसारले तपाईँले सिर्जना गर्दै हुनुहुन्छ?
अब तपाईँलाई चाहिँ मैले होइन अलिकति हार खान सकिनँ, धेरै नै सुरुदेखि नै अब हजुरले नै इन्टरभ्यू हाल्नुभयो, त्यही भएर। नत्र भने अब मैले खासै इन्टरभ्यू म नदिने, मेरो चाहिँ जति पनि बन्छ नि बनिसकेपछि अनि त्यसपछि त्यसलाई एक्कासी निकाल्ने भनेर मैले म पछि थिएँ।
एकैचोटि सार्वजनिक गराउनु।
अब एक्कासी आउनुभयो हजुरले, पहिला कलर आउनुहुन्थ्यो, आज कलर पनि गर्नु भएन। त्यस कारणले एकै अब जति पनि मैले मिडियाहरू कल गरेको छ, मैले अहिले अब म काम गरेको छैन यताउति भन्दैछु छु। अब एकैचोटि त्यो दुइटा एयर एम्बुलेन्स र अब जुन अहिले यो बनिरहेको छ नि होइन यो प्रोजेक्ट, यो चाहिँ कसैले थाहै पाउनु छैन कि मेरो दुइटा पुरै ढोका बन्द हुनेछ। अब यो अहिले पनि साथीहरू आएर बन्द खायो भने ढोका आउनु भएको, नत्र यो पुरै गेट लगाएर पुरै भित्र चाबी लगाएर म काम गरेर आउँछु भित्र।
ए तपाईँ एक्लै काम गर्नुहुन्छ कि यहाँ अरू साथीहरू पनि हुनुहुन्थ्यो नि त योभन्दा अगाडि त हामीले भेट्नु, एक्लै हो काम गर्ने चाहिँ?
अहिले छैन एक्लै म दाईहरू कहिले दाईहरू आउँछ त्यति हो।
जस्तो कि अब तपाईँले यो बनाउनुहुन्छ होइन, यसलाई चाहिँ ठ्याक्कै यसलाई लाग्ने लगानी चाहिँ कति जति भेट्छ?
यसलाई लगभग लाग्छ 3 लाख जति लाग्छ। यो पुरै फाइबर बडी हो, एकदम के एकदमै फिनिसिङ दिएर के फिनिसिङ एकदमै फिनिसिङ दिएर यो कम्पनी बनाएर हामीले बनाएको एउटा कुनै त्यसमा डिफ्रेन्टै पर्दैन कि त्यसमा।
जस्तो अहिले डाक्टर रामेश्वर कुरा गर्नुभयो, डाक्टर रामेश्वरले चाहिँ तपाईँसँग किन्नुहुन्छ कि अथवा सपोर्ट गर्नुहुन्छ कि अथवा?
उहाँले डाक्टर रामेश्वरज्यूले चाहिँ उहाँले चाहिँ मलाई सपोर्ट र आर्थिक हुन्छ सपोर्ट, उहाँ पनि अब यस्तै विज्ञान क्षेत्रको के उहाँ पनि रुचि हुनुहुन्छ। अनि त्यस कारणले चाहिँ उहाँलाई चाहिँ यो किन्ने होइन, उहाँले खर्च गर्ने हो, मैले बनाउने, उहाँलाई मैले गिफ्ट के मेरो तर्फबाट।
जस्तो कि तपाईँ रामेश्वर सरकै कुराकानी गर्नुभयो होइन, अब एकताका तपाईँले त एयर एम्बुलेन्स पनि बनाउँछु म भन्ने कुरा गर्नुभएको थियो, त्यो म सक्छु म बनाउन भन्ने कुरा गर्नुभएको थियो, के छ कहीँ कतैबाट त्यो किसिमको चाहिँ स्रोतहरू आयो भने तपाईँले त्यो आँट गर्नुहुन्छ, बनाउनुहुन्छ?
हजुर मैले त्यही एयर एम्बुलेन्स चाहिँ अब बनाउनु थालेँ।
सम्भव छ?
यो 100मा 100 के, त्यसमा अलिकति 1% पनि त्यसमा चाहिँ डाउट छैन कि। त्यो बुझ्ने हो भने एकदम इजी के, इजी एकदमै इजी छ।
जस्तो कि
बुझ्ने हो भने एयर एम्बुलेन्स एकदमै इजी छ, एकदमै इजी। हामीले त्यसलाई ग्लाइडर हालेर उडाउने हो, त्यसलाई चाहिँ थ्रस्ट चाहिँ प्रोपाइलरले नै निकाल्ने हो होइन, गुड्नको लागि व्हिल भइहाल्छ। बुझ्ने हो भने एकदम नर्मल छ कि, तर यो नबुझ्नेलाई मात्र हो।
रिस्की पनि होला नि त्यो उपभोग गर्दाखेरि,
रिक्सी भन्नाले रिक्सी अब कि ग्लाइडरै चुडिनु पऱ्यो, ग्लाइडर पनि हामीले अब त्यसको पनि वेट अनुसार हाल्ने हो। अब गाडी र मान्छेमा हुन्छ नि नापेर हाल्ने हो त्यसमा, अब कति गाडी कति कति किलो हुन्छ, मान्छे कति किलो छ त्यही अनुसार हाल्ने हो। अब पाउँछ 120 केजीको, 115 केजीको, 85 केजी, 220 केजी, 320 केजी, यस्तै त्यही अनुसार हाल्ने हो कि ग्लाइडर चुडिनु पऱ्यो एक्सिडेन्ट हुनलाई। त्यसमा पनि हामीले एक्स्ट्रा रेस्क्यु बोकेको हुन्छ होइन। अब टेकअप गराउने पनि टेकअप गरुन्जेलसम्म हामीले पुरै टेकअप गरुन्जेलबाट ल्यान्डिङ गरुन्जेलसम्म पुरै ग्लाइडर हुन्छ कि इन्जिन अफ भइहाल्यो भने पनि हामीले चाहिँ एकदम सुरक्षित ल्यान्डिङ गर्ने
त्यो के को आधारमा तपाईँले भन्न सक्नुहुन्छ?
ग्लाइडर हुन्छ नि त, त्यसमा माथि प्यारासुट हुन्छ कि,
होइन, त्यो ग्लाइडर नै सर्वे सर्वदा त नहोला नि त, त्यो भित्र युज हुने उपकरणहरू होला होइन, त्यसमा पनि विभिन्न चाहिँ अब त्यो वेट यति वेट बराबरको यति धान्ने भन्ने।
हो त्यही हुन्छ। अब मैले अहिले कुरो गरेँ नि, जस्तै अब मैले प्यारासुट ल्याएको चाहिँ मैले मेरो वेट र मेरो इन्जिनको वेट गरेर ल्याएको कि, जुन मैले ल्याएँ नि मेरो मिनिमम चाहिँ 120 130 केजीबाट म्याक्सिमम् 220 केजी हो कि, भनेको चाहिँ 130 केजीभन्दा तल चाहिँ लिएर नउड्नु भनेर त्यहाँ वार्निङ दिएको हुन्छ। अनि 220 केजीभन्दा माथि नहाल्नु, त्योभन्दा बढी हालेपछि कन्ट्रोल हुँदैन, या डोरी चुडिन्छ या ग्लाइडर च्यातिन्छ भन्ने हुन्छ कि, त्यसरी हुन्छ। त्यसको पनि अब हामीले अब मेरो गाडी एयर एम्बुलेन्स चाहिँ डेढ क्विन्टल होला होइन, एकदमै हल्का मेटल हाल्दा नि 1.5 क्विन्टल होला, मान्छे दुईजना हाल्दाखेरि ल 1.5 क्विन्टल 300 किलो, 3 किलो के अरे 3 क्विन्टल, 3 क्विन्टल हुन्छ। 3 क्विन्टलमा अब हामीले त्यसमा गर्ने भनेको 320 केजीको ग्लाइडर हाल्ने हो मिनिमम पनि के, त्यसले चाहिँ मिनिमम पनि 320 केजी लिएर उड्नुपर्ने के। म्याक्सिमम् त यसै छँदैछ, म्याक्सिमम् त अब 500 देखि 600सम्म हुन्छ, त्यस्तो हुन्छ। ग्लाइडरमा त्यही हुन्छ, ग्लाइडर हतपत चुडिँदैन, त्यो बरु बटारे।
जस्तो अब अन्तिम चरणमा पनि छौँ होइन, अब योभन्दा अगाडि जति साथीहरूको सहयोग, धेरै साथीहरूको सहयोग पनि भएको थियो, साथीभाइहरूको अनि घर परिवारको पनि सहयोग थियो, अहिले चाहिँ कस्तो छ?
अहिले अब नहुँदा त त्यस्तो थियो नि, अब भएपछि झन् किन नहुनु नि, धेरै नै।
सहयोग झन् बढ्दो छ।
हजुर
हुन्छ, धन्यवाद।
हस्।